क्याबिनेटमा काठको प्रयोग गरेर बनाउँदा केही समयपछि किराले खाने डर हुन्छ र काठलाई पानीले पनि छिट्टै असर गर्छ। अब तपाईँले काठको अल्टरनेटिभमा कुन कुन मटेरियलको क्याबिनेट बनाउन सक्नुहुन्छ? आज हामी यो भिडियोमा कुरा गर्छौँ डब्लुपिसी क्याबिनेट र स्टेनलेस स्टिल क्याबिनेटको बारेमा। नम्बर वानमा आउँछ डब्लुपिसी क्याबिनेट। डब्लुपिसी यानि कि वुड प्लास्टिक कम्पोजिट। यो क्याबिनेटमा वुड र प्लास्टिक दुवैको प्रयोग हुने भएर लुक्स वाइज एकदमै राम्रो देखिन्छ। डब्लुपिसीको क्याबिनेट 100% वाटर प्रुफ हुन्छ। एडिसनली यो क्याबिनेटहरू हिट रेसिस्टेन्ट पनि हुन्छ। डब्लुपिसी क्याबिनेटमा काठको क्याबिनेट जस्तो किराले खाने डर पनि हुँदैन र यो क्याबिनेट स्टेनलेस स्टिल क्याबिनेट भन्दा सस्तो अप्सनमा पनि पर्छ। त्यसैले अब यदि तपाईँ नयाँ मोडुलर किचन घरमा बनाउँदै हुनुहुन्छ भने तपाईँले डब्लुपिसीको क्याबिनेट हाल्न पनि सक्नुहुन्छ। नम्बर टूमा कुरा गरौँ स्टेनलेस स्टिल क्याबिनेटको बारेमा। स्टेनलेस स्टिल क्याबिनेट हेर्दा पनि एकदमै राम्रो देखिन्छ। प्रायः जस्तो स्टेनलेस स्टिल क्याबिनेट बनाउँदा पियु पेन्टको प्रयोग गरिन्छ। यसले गर्दा तपाईँको किचन क्याबिनेटलाई प्रिमियम लुक्स दिन्छ। स्टेनलेस स्टिलको प्रयोग गर्ने भएर यो क्याबिनेटमा रस्ट पनि लाग्दैन र किचनको हाइजिन पनि मेन्टेन हुन्छ। तपाईँले स्टेनलेस स्टिलको क्याबिनेट बनाउँदा म्याट या ग्लसी फिनिस दुवैमा बनाउन सक्नुहुन्छ। अब यसको एउटा मात्र बेफाइदा भनेको स्टेनलेस स्टिल अलि हाई क्वालिटीमा बनाउँदा चाहिँ अलि महँगो पर्न जान्छ, तर यसको बजारमा सस्तो र बजेट फ्रेन्डली अप्सन पनि पाउन भने सकिन्छ। तपाईँलाई पनि आफ्नो घरमा काठको सट्टा डब्लुपिसी या स्टेनलेस स्टिलको क्याबिनेट बनाउन मन छ अथवा यो क्याबिनेटहरूको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।